सहकारीका फटाहरू छन्, ती फटाहरूको पैसा राज्यको सरकारी दायित्व बराबर गरेर उठाऊ। अब त्यो पैसा सार्वजनिक ऋण त्यो पैसाले तिर। आम जनतासँग नियतले होइन, नियतिले सहकारीको पैसा तिर्न नसक्ने मान्छे छन्। यो चोर सरकार, ए चोर हो, यो चोरेको पैसा कम्तीमा भोलि तिमीहरूकै खातामा आउने हो। तिमीहरूले चोरेको पैसा तिमीहरूकै फटा दाजुभाइले खाएको हो, चोर्या तिमीहरूले के हो, तिमीहरूले नै हो। यो चोरेको पैसा ल्याऊ, जनतालाई कम्तीमा खुसी पारेर चोर हो, डाका हो। सरकारको तीन खम्बे नीति होइन, ठग्ने नीति हो। यो ठग्न र लुट्नका निम्ति खोलिएको संस्था हो। यो सहकारी कुनै जनताको जिन्दगी उठाउनका लागि होइन। तीनटा खम्बा जरुरत छैन, एउटै खम्बाबाट पनि धेरै करेन्ट बगेको छ, एउटै खम्बाबाट पनि धेरै घरमा उज्यालो भएको छ, उज्यालो देख्न पाइन्छ खम्बैबाट। सरकारले सार्वजनिक ऋण जसरी यिनलाई विदेश जान ऋण बोकेर सार्वजनिक ऋण उठाएर यिनले वैदेशिक भ्रमण गरेका छन्, भ्रमण गर्ने खर्च चाहिँ सार्वजनिक ऋण उठाउने, उठाउ, बैंकमा पैसा 7 खरब खाली छ, 3 खरब उठाएर लिएर सार्वजनिक ऋण 3% ब्याजमा आउँछ, त्यो सार्वजनिक ऋण लिएर आएर सबै सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर, पहिला फिर्ता गर। अध्यादेश मार्फतको विधेयकमा हामीलाई सम्बोधन गरिएन भनेर राखिएको यो विचार पत्रकार सम्मेलनमा आयोजक कुशकुमारजी र यो सहकारीका पीडितहरूको लागि राखिएको कार्यक्रमका उपस्थित वर्गमा मेरो नमस्कार छ। र पत्रकार साथीहरू, सहकारी विधेयक अस्ति आएकोमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। यो सरकारले पैसा फिर्ता दिने नियतले ल्याएको होइन भन्ने कुराको प्रस्ट्याइ सबैले भन्नुभयो। उहाँहरूले विधिको कानुन अनुसार भन्नुभयो। आम जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि पैसा फिर्ता दिन्न भनेर ल्याइएको विधेयक हो त्यो। यसलाई प्रष्ट रूपमा कसरी दिन्न भनेर लेखियो भने समस्याग्रस्त भन्यो, समस्याग्रस्त होइन फटाग्रस्त सहकारीले, समस्याग्रस्त सहकारीले 2 वर्षभित्र 5 लाख रुपियाँसम्मको बचतकर्ताको पैसा फिर्ता दिने रे, जहाँ पैसै छैन। अब 2 वर्षसम्म आउला आउला भनेर कुराउला भनेर मात्र ल्याएको विधेयक हो त्यो, त्यो पैसा दिन ल्याइएको विधेयक होइन। र सहकारीका ठगहरूमध्ये सबै आफै नै ठग भएको हुनाले आफूलाई कानुनबाट जोगिनका निम्ति त्यसका लागि केही हदसम्म जोगिने ठाउँका निम्ति लिएर आइएको अध्यादेश हो। र केही मान्छेहरूलाई प्रतिशोधपूर्ण तरिकाले राख्न सकिन्छ कि भनेर लिएर आएको विधेयक हो यो। र यो सहकारीको विधेयक अन्तर्गतबाट सहकारीको पैसा फिर्ता हुन सक्दैन र दिँदैन। यो जति पछि त्यति मान्छेले भुल्दै जान्छ, मेरो सम्पत्ति हिजोको गयो भनेर हरायो भनेर चुप लाग्न थाल्छ। हो, त्यो चुप लागोस् भनेर लगार्नका निम्ति ल्याइएको विधेयक हो। यसबाट कुनै पनि पीडितहरूले 1 रुपियाँ पैसा पनि पाउने छैनन्। यो रह्यो अध्यादेशको बारेमा अरूले पनि भनिहाल्नुभयो। अब पैसा कसरी फिर्ता हुन्छ, हुनुपर्छ, कसरी हुन्छ? सरकारलाई सुझाव चाहिन्छ कि यही भनेका शब्दहरूले पुग्छ कि सहकारीको बचतकर्ता पीडितहरूको पैसा तत्काल फिर्ता गरिनुपर्छ। यो फिर्ता नगर्ने हो भने यो देश 2 देखि 3 वर्षभित्र भुटानको, त्यो श्रीलङ्काको हालत होइन, नेपालको हालत, 2 रुपियाँ खर्च गर्न नसक्ने अवस्थामा जनताहरू पुग्नेछन्। जसका सन्तान विदेशमा छन् तिनले रेमिटेन्स पठाइदिए, चामल खाए होइन, अरूले भनेदेखि सेउला उसिनेर खाने दिन यो देशमा ल्याउने गए। यो पैसा कसरी तिर्न सकिन्छ सहकारीका? अब म 3वटा अवधारणा भन्छु। एउटा, सरकारले सार्वजनिक ऋण जसरी यिनलाई विदेश जान ऋण बोकेर सार्वजनिक ऋण उठाएर यिनले वैदेशिक भ्रमण गरेका छन्, भ्रमण गर्ने खर्च चाहिँ सार्वजनिक ऋण उठाउने, उठाउ, बैंकमा पैसा 7 खरब खाली छ, 3 खरब उठाएर लिएर सार्वजनिक ऋण 3% ब्याजमा आउँछ, त्यो सार्वजनिक ऋण लिएर आएर सबै सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर, पहिला फिर्ता गर। त्यसपछि जो जो फटा सहकारीका फटाहरू छन् ती फटाहरूको पैसा राज्यको सरकारी दायित्व बराबर गरेर उठाऊ। अब त्यो पैसा सार्वजनिक ऋण त्यो पैसाले तिर। आम जनतासँग नियतले होइन, नियतिले सहकारीको पैसा तिर्न नसक्ने मान्छे छन्। नियतले होइन, नियतिले। 72 सालमा 2 लाख रुपियाँ पैसा ऋण लिएको मान्छेले भूकम्प पछाडि तिर्न सकेन, कोभिड पछाडि तिर्न सकेन, सहकारीले बोलाउँदै ल्याउँदै गरेर 20 लाख रुपियाँ पैसामा ल्याप्चे हनाएर यही हो हाम्रो बचत, यसले खाइछ ऋण भन्छन्। खाएको 2 लाख, कागज छ अहिले 20 लाखको, हिजोकै 2 लाख तिर्न नसक्ने अहिले कसरी तिर्छ? त्यसको पैसा के गर्ने हो? त्यस्ता ऋणीहरूलाई त्यो सार्वजनिक ऋण 3% आए पछाडि 5%मा ब्याज तिर्नु, तैँले 5 वर्षभित्र पैसा तिर्दे भनौँ भनेदेखि भोलि बिहानदेखि पैसा कलेक्सन हुन थालेन, जनता छोरलाई फिर्ता गर्न पाएन, राज्यले सरकारी खातामा पैसा आयो कि आएन? कि यो मोडालिटी अपनाऊ कि सहकारी बन्द गरिदेऊ। सहकारीबाट फाइदा 51 छ भने जोगौ, घाटा 51 छ भने किन चाहियो त्यो संस्था? यो तीन खम्बे नीति, यो सरकारको तीन खम्बे नीति होइन, ठग्ने नीति हो। यो ठग्न र लुट्नका निम्ति खोलिएको संस्था हो। यो सहकारी कुनै जनताको जिन्दगी उठाउनका लागि होइन। तीनटा खम्बा जरुरत छैन, एउटै खम्बाबाट पनि धेरै करेन्ट बगेको छ, एउटै खम्बाबाट पनि धेरै घरमा उज्यालो भएको छ, उज्यालो देख्न पाइन्छ खम्बैबाट। विधि लिएर नीति लिएर जनतालाई सहजीकरण लिएर यस्ता डुबाउने संस्था जरुरत छैन, बन्द गर, चेक गरेर लिएर। फाइदा छ भनेदेखि यसलाई बचाउन के गर्नुपर्छ, उपाय खोज। त्यो पनि पर्दैन। अझ अर्को सजिलो छ। यी फटाहरूले शेरचन्द्र ओलीको ग्याङले दिनको 10 रुपियाँ दरले प्रति लिटर पेट्रोलियम पदार्थको बुढी गण्डकीमा कामकाज नगरिकन दैनिक पैसा उठाएको छ। त्यो पैसा 60 लाख लिटर तेल दैनिक बिक्री हुन्छ। त्यो 10 रुपियाँ पैसा हाल्ने हो भनेदेखि दिनको 6 करोड रुपियाँ दरले सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गर्न पुग्छ। 2 देखि 3 वर्ष भित्रमा सबै पैसा सहकारीमा बचतकर्ताको 1 रुपियाँ पैसा पनि बाँकी रहँदैन, त्यो सबै फिर्ता गर्न सकिन्छ। त्यो गर। हिजो झुक्याएर तिमीहरूले बुढी गण्डकीमा हाल्न हुन्छ, आज लिएर आएर जनतालाई बचाउनलाई हाल्नु हुँदैन। जनता बचाउनलाई त्यो पैसा प्रयोग गर। आम जनताले पैसा पाइसके पछाडि जनताको हातमा पैसा जान्छ, खर्च गर्ने क्षमता बढ्छ। जनतासँग खर्च गर्ने क्षमता भए पछाडि बजार चलायमान हुन्छ, पसलहरू चल्न थाल्छन्, जनतासँग गोजीमा पैसा भए पछाडि उद्योगहरू नाफामा जान थाल्छन्। सबै जाने बित्तिकै अब कर सिर्जना हुन्छ। जनतालाई दिए पैसा त ए डाका हो, तिमीहरूकै बालुवाटारको त्यो नेपाल राष्ट्र बैंक भन्ने खाल्टोभित्रै आउने त हो नि, जहाँसुकैको पानी पनि घुमेर आउने खाल्टो त त्यही हो नि। जनताको पैसा ती आउँछ, सहकारीको बचत फिर्ता पायो, जनता खुसी भयो, होइन? आफ्नो पैसा डुबिया छ भन्ने छैन, आखिर घुमेर राज्यले कर पाउने हो, सेटिस्फाइड जनता हुन्छ। म भन्नै पर्दा घटिया नै शब्द प्रयोग गरेर भन्नुपर्छ भने आम जनताको पैसा चोरेर खाएको हुनाले यो, किनभने खाता खोल्नलाई तिनीहरूले दिया, अधिकार तिनीहरूले दिया, नियम उनीहरूले बनाए, बचतकर्ताहरूले बचत गर्न त नेपालको कानुन बमोजिम बचत गर्नुका त्यो पैसा हराएको हुनाले यिनलाई शब्द प्रयोग गर्छु चोर। यो चोर सरकार, ए चोर हो। यो चोरेको पैसा कम्तीमा भोलि तिमीहरूकै खातामा आउने हो। तिमीहरूले चोरेको पैसा तिमीहरूकै फटा दाजुभाइले खाएको हो। चोर्या तिमीहरूले के हो, तिमीहरूले नै हो। यो चोरेको पैसा ल्याउ, जनतालाई कम्तीमा खुसी पारेर चोर हो, डाका हो। यी डाकाहरूले पैसा तिर्ने ठाउँ छैन, कति बेर लाग्छ? यो देशको दिनको 200 करोडको राजस्व चुहाउ छ, हरेक दिनको एक एक रुपियाँको हिसाब माग्न आऊ, हामी दिन्छौँ। अहिले यो साल सरकारमा बसेर पैसा छैन भन्छन्, पैसा छैन, आऊ के गर्नुपर्छ, मैले सहयोग गर्छु। 20 खरब रुपियाँ पैसा आगामी पुस 20 गतेभित्र तपाईँ र मैले तिरेको कर बस चुहाउट मात्रै रोकिदिएर कर पनि नबढाइकन दायरा दर दुइटै नबढाइकन पुर्याइदिन्छु। आगे साल 20 खरब रुपियाँ पैसा मात्र होइन, यो देशको सार्वजनिक ऋण बढ्ने होइन, कम्तीमा 4 खरब ऋण घटाइदिन्छु, अहिलेको विकास निर्माणको खर्च डबल गराइदिन्छु। 18 खरब 50 अरबको बजेट आछ, 11 खरब यिनलाई दाल भात खान, कर्मचारी पाल्न त हो नि, साधारण खर्च त हो नि। बाँकी रहेको 3.5 खरब यिनले मागे ऋण तिर्न, यिनले मागे ऋण त हो नि, यिनीहरू उड्या जनताले पाएको होइन। बाँकी रहेको 3.5 खरब रुपियाँ पैसा विकास निर्माणका लागि हामीलाई झुक्क्याउन, तेरा घर अगाडि बाटो बनेन भनेर हाम्रो कर चुस्नलाई खर्च गर्ने हो। त्यो पनि आधी घटाउँछन्, विकास निर्माणको खर्च घटाउने हो, पर्सि अर्धवार्षिक समीक्षा हुन्छ भनेर घटाउने हो, अनि त्यो पनि विदेशीले ऋण दिए मात्रै गर्ने हो। हाम्रा थाप्ला ऋण थपिदिएर तेरा घर अगाडि बाटो बनाइदियो भनेर हामीसँग कर उठाएर छलेर यी घर र महल बनाउने यी डाकाहरूलाई डाका नबनेर के भन्नु? चोर र डाका भन्दा उच्चतम शब्द यिनीहरूलाई सम्बोधन गर्ने कुनै छ भने ल्याउनुहोस्। यहाँभन्दा ठुलो शब्द मैले चाहिँ नेपाली डिक्सनेरीमा भेटिनँ, छैन पनि। यी चोरहरूलाई त्यसकारण पैसा तिर्न नसकिने होइन। आम जनताले तिर्दै गरेका करका दायराहरू ती हरेक दायराहरूबाट त्यो कर लुकाएको भनिहाल्यो नि। सहकारीमा गएर भत्ता लिन जाँदाखेरि साधारण सभा भनेर राखिदिएको छ, त्यही सहकारीले 15% काटेर 750 हालिदिन्छ 1000 रुपियाँमा। एकचोटि लिएर जाँदाखेरि 2300 जना सदस्य भएको ठाउँको सहकारीले हाल्ने बित्तिकै 2300-150 रुपियाँ पैसा उसको हाल्न परिहाल्यो। सरकारले तोलेर गएको छ, त्यो लाने ऊ खाने, बचाएको पैसा ऊ खाने, बचत गर्दाको पैसा नदिने, अनि त्यस पछाडि गएर कार्यकर्ता जोगाउन निम्ति पैसा खाएर भाग्ने मान्छेलाई सम्मानपूर्वक राखेर जेलमा राखेर लिएर गएर पैसा फच्याउने। यदि सरकारले त्यही गर्छ भने बाध्य भएर आह्वान गर्नु नपरोस्, जनतालाई भन्नु नपरोस्, तिमीहरूको कानुनले त 50 लाखभन्दा बढी ऋण खाइसके पछाडि चिन्ता छैन, केही टेन्सन लिनु पर्दैन, नतिर्ने हो, नतिर्ने हो। समातेर लिएर गएर 2 वर्ष जेल हाल्छ, 2 वर्ष पछाडि निक्लेर आउने, 50 लाख 2 लाख 2 वर्ष कमाइँदैन होइन। हद्दो भए चुनाव लड्न पाइँदैन, एउटा चुनाव 6 वर्ष त फ्रेस नि त, एउटा चुनाव त नि 6 वर्ष बिचमा पर्ने एउटा चुनाव हो, लड्न पाइँदैन। भोलि त्यही पैसाले नेता हुन पाइन्छ, होइन भनेदेखि 50 वर्षको मान्छेले 50 लाख तिर्नु छ भने भोलिपल्टदेखि 2 वर्ष उसैले पाल्छ, बाहिर निक्लेर आए पछाडि दिनको 2000 खर्च गर्दाखेरि जीवन सिद्धिहाल्छ। यस्ता कानुन बनाएर जनताको पैसा उठ्छ, उठ्छ, त्यो थापाको मान्छेले पैसा तिर्छ। इच्छा राजले 700 करोडको अदालतमा लिएर गएर हालेको मुद्दा उसलाई दाबी गरिएको 192 करोड रुपियाँ पैसा तिर्न पर्ने आदेश भएको छ। 3 वर्षको सजाय सुनाएको हो, 2 वर्ष पूर्वपक्षमा सिद्धियो, 1 वर्षमा अब 1 महिना बाँकी छ। ढुक्क हुनुहोस्, इच्छा राजले पोखरामा फुलबारी रिसोर्टको सिराङको तला त्यही पैसाले न्यु इयर मनाउँछ। अनि तपाईँको पैसा कसरी आउँछ? सहकारीको बचतको पैसा कसरी आउँछ? उसले तिर्नुपर्ने होइन, जेल बसिहाल्यो बचिहाल्यो। अब फचिए पछाडि कुन चाहिँ महामूर्ख होला, 3 वर्ष जेल बसिहाल्यो, फेरि चुनाव लड्न पाइँदैन, समाजमा इज्जत छैन, झोलाभरि नोट छ। यो आफ्नो टोला नबसेर अर्को टोला गएर घर किनेर बसिसके पछाडि किराना पसले कहाँ गएर उधारो किन्दैन भने ए हजुर आउनुहोस् नमस्कार गरिहाल्छ। होटलमा बसेर धेरै बिल तिर्दिनु भयो भनेदेखि ए हजुर भनेर मेरो गतिलो ग्राहक आयो भनिहाल्छ, उसले सम्मान गरिहाल्छ। के चाहिँ खेर जान्छ, कमाउनु परेन, अर्का पैसा खान पाइहालिहाल्छ। त्यसकारण यो कानुनले पैसा फिर्ता गर्दैन, सरकारले आफैले जनताको पैसा फिर्ता दिनुपर्छ। अनि तिमीहरू चोरहरूले चोरेको पैसा फटाहरूसँग कसरी उठाउनुपर्छ आफै उठाऊ, जानेर उठाऊ, तिमीहरूको नियमले उठाऊ, जनताको पैसा फिर्ता गर। यति भन्दै म यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त नमस्कार।